नमस्कार दर्शकवृन्द, म राजेश थापा तपाईँहरू समक्ष पुनः प्राय एक महिनाको बादमा तपाईँहरू समक्ष आइसकेको छु। र आज म तपाईँहरूलाई विशेष यहाँ पछि ब्याकग्राउन्डमा देखिरहनु भएको छ कि यो मङपु अस्पताल परिसरमा आज कोरोना भ्याक्सिनको जुन भ्याक्सिन लगाउने जुन एउटा कार्यक्रम सम्पन्न भइरहेको छ र यो दोस्रो डोज आज यहाँ सम्पन्न हुन गइरहेको छ। र त्यो जुन सेकेन्ड डोज लगाउने काम अप्रेल महिनामा जतिले पनि दुईपल्ट गरेर जो पहिलो डोज लगाएका थिए उनीहरूको निम्ति यो सेकेन्ड डोज लगाउने कार्यक्रम आज यहाँ सम्पन्न भइरहेको छ। र तपाईँहरूलाई म यो एउटा अवगत गराउन चाहन्छु कि मेरो जुन अनुपस्थिति अहिलेसम्मको जुन म एक महिना प्राय स्वयं पनि कोभिड पोजिटिभ भएर घरमा बस्न परेको कारणले गर्दाखेरि यो जुन भ्याक्सिनको महत्त्व कतिको छ भन्ने कुरा म स्वयंले पनि अनुभव गरिसकेको कारणले गर्दाखेरि र दर्शकवृन्द तपाईँहरू कुनै हडबड नगरी गडबड नगरी तपाईँहरू आफ्नो समय आफ्नो पालो पर्खेर यो भ्याक्सिन लगाइदिनुहुन्छ भन्ने हामी एउटा आशा मात्र नगरेर एउटा अपिल पनि गर्न चाहन्छौँ। र अहिलेको जुन अवस्था भनेको नै तपाईँहरू हामी सबै यो भ्याक्सिनेटेड भएर बस्न पर्ने आवश्यकता आइसकेको छ। र तपाईँहरूले हिजो मात्र एउटा खबर यो पनि सुनिसक्नु भएको छ कि हाम्रो नजिकैको सिक्किम राज्यमा जुन कोरोनाको डेल्टा भेरिएन्टका 97 जना मानिसहरू चिनित गरिसकेका छन् भने यो एउटा हाम्रो निम्ति एउटा असुविधाको घडी हामी समक्ष हाम्रो नजिकतिर आइरहेको छ भन्ने हामीले यो कुरा याद गर्नुपर्छ। र यस्तै अवस्थामा आफू अनि सबैलाई नै सुरक्षित राख्नको निम्ति हो भने यो भ्याक्सिन एकदमै अनिवार्य रूपमा लगाउनु पर्ने सरकारको पनि स्वास्थ्य विभागको पनि सबैको यो अपिल एउटा विश्वास रहेको कारणले गर्दाखेरि कृपया तपाईँहरूले यो समयलाई यो जुन सरकारबाट दिएको यो एउटा फेसिलिटीलाई तपाईँहरूले एकदमै भोग गर्नको निम्ति उपभोग गर्नको निम्ति तपाईँहरू आफ्नो पालो पर्खेर समयमा यो भ्याक्सिन लगाइदिने आग्रह गर्दै आउनुहोस्, म तपाईँहरूलाई यो बाँकी कार्यक्रम यहाँनिर कस्तो प्रकारले यो भ्याक्सिनेसन कार्यक्रम सम्पन्न भइरहेको छ यो बारे जानकारी दिएर जानेछु। आउनुहोस् हेरौँ अघिल्लोपट्टिको कार्यक्रम। र दर्शकवृन्द, यो मङपु सिन्कोना अस्पताल परिसरको यो दृश्यहरू तपाईँहरू समक्ष राखिरहेका छौँ र अहिले घरि यहाँनिर कोभिड-19 को जो सेकेन्ड डोज लगाउने कार्यक्रम सम्पन्न भइरहेको छ। मैले अगावै तपाईँलाई बताइसकेको पनि छु, जतिले पनि अप्रेल महिनामा आफ्नो पहिलो डोज लगाएका थिए भने उनीहरूको समय अवधि पुगेको कारणले गर्दाखेरि अहिले यहाँनिर यो सेकेन्ड डोज लगाउने कार्यक्रम यो सिन्कोना को सरकारी अस्पतालमा यो सम्पन्न भइरहेको छ। र यहाँ विभिन्न सङ्घ संस्था का मानिसहरूले यसलाई सुचारू गराउनको निम्ति केही सहयोगहरू गरिरहेको, यो भिडलाई अलिकति साम्य पार्ने कोसिस गरिरहेको यहाँ दृश्यहरू तपाईँहरू समक्ष राखिरहेका छौँ। भने अर्को कुरा, अहिले यो जुन भ्याक्सिन लगाउनु पर्ने जुन अनिवार्यता छ यसको साथै हामी यो भिड बेलातिर अलिकति अलगै बस्न पर्ने र आफूलाई सुरक्षित राख्न पर्ने यो बेला हो। र एकातिर भ्याक्सिन लगाउने होडमा आफैलाई सङ्क्रमित बनाउन हामी पुग्छौँ कहीँ कतै र यस्तो क्षणमा हामीले स्वयं सचेत बनेर आफू सङ्क्रमित नभइकन नै यो जुन सरकारबाट स्वास्थ्य विभागबाट दिएको यो सहुलियतलाई उपभोग गर्न सक्नुपर्छ भन्ने हामीलाई लाग्दछ। र यो भेलाको कुरा गर्न पर्दाखेरि आफ्नो पालोको निम्ति बिहानैदेखि मानिसहरू यस अस्पतालसम्म यहाँको नाली डाँडादेखि नै यसरी लामाबद्ध भएर आफ्नो पालो पर्खिने क्रममा चलिरहेको छ भने यहाँका स्वयंसेवकहरूले यस जुन कार्यक्रमलाई सुचारू गराउनको निम्ति यो भिड भेला नजम्नको निम्ति सकेसम्म यसलाई नियन्त्रण गर्ने कोसिस गरिरहेको छ। र अहिलेसम्मको दृश्य अनुसार प्राय राम्रै प्रकारले यो भ्याक्सिनेसन कार्यक्रम सम्पन्न गराउनमा उहाँहरू पनि सफल बनिरहेको नै प्राय हामी देख्छौँ। र पछिबाट आउने जति पनि हुनुहुन्छ तपाईँहरू पनि यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ कि भ्याक्सिन लगाउने कोरोना भाइरसदेखि बाँच्ने एउटा उपायको निम्ति हामी यसरी भेला हुँदाखेरि आफै सङ्क्रमित बन्ने कामहरू नगरौँ, आफूलाई सचेत राखौँ, मास्क प्रयोग गरौँ, सेनिटाइजेसन प्रयोग गरेर एउटा व्यक्तिगत दूरत्वलाई कायम राख्दै सरकारी सहुलियतहरूको पनि लाभ उठाउँ भन्ने पनि हाम्रो अपिल छ। सर, आज यो जुन भ्याक्सिन लगाउने कार्यक्रम यो सम्पन्न भइरहेको छ है, यो कुन प्रकारले र कुन डोजको यो भ्याक्सिनेसन कार्यक्रम हो, यो बारे अलिकति जानकारी गराइदिनुहोस्।
आज चाहिँ विशेष सेकेन्ड डोज मात्र भइरहेको छ, झन् लगभग 1200 जना जस्तो छ। अप्रिलमा हाम्रो अप्रिल 13 तारिक अनि 22 तारिक लगाएका दुई ग्रुप थियो र भ्याक्सिन एकैचोटि उहाँहरूलाई आज सेकेन्ड डोज लगाइँदैछ। लगभग 1200 जना जस्तो छ। हजुर, बिहान र बेलुका गरेर लाउँदैछौँ।
सर, अर्को एउटा विशेष कुरा है, म स्वयं पनि यो एउटा पोजिटिभ भइसकेको थिएँ है र मैले फर्स्ट डोज लगाइसकेका थिएँ। म जस्तै अरू पनि होलान् है जसले चाहिँ सेकेन्ड डोजको आशामा बसेका छन्। उहाँहरूको त्यो दिन पुरा भइसकेपछि है, जति जुन सरकारी एउटा क्राइटेरिया छ त्यो दिन पुरा भइसकेपछि यो सङ्क्रमित बनेकाहरूले अलिक ढिलो हुन्छ भन्ने कुराहरू छ है, यसको निम्ति के होला उपाय?
त्यो चाहिँ जुन चाहिँ अब फर्स्ट डोज लगाएर त्यहाँदेखि सङ्क्रमित भएको व्यक्तिहरू जो छ त्यसको म आधिकारिक रूपमा अब म भन्ने आधिकारिक मान्छे त होइन र त्यसलाई चाहिँ अब सेकेन्ड डोजको लागि जो चाहिँ अब अस्ति भनौँ अहिले भर्खरै जो सङ्क्रमित भएर सेकेन्ड डोज लाउनु पाएका छैनन् उहाँहरूलाई चाहिँ हाम्रै अब डक्टर साहबहरूलाई सोध्नुपर्छ अनि हाम्रो पिएचएनहरू हुनुहुन्छ उहाँहरूलाई सोधेर हामी उहाँहरूको पनि मिलाइहाल्नेछौँ।
र अहिलेसम्मको जुन यो क्याम्प चलिरहेको छ है, यसमा तपाईँलाई असुविधा त्यस्तो केही अपिल गर्नुपर्ने केही विषय छ तपाईँलाई?
हाम्रो त त्यस्तो उयो त छैन। हाम्रो भनौँ हामीले अब सानोतिनो असुविधाहरू सानोतिनो उयो त हामीले त्यसलाई आफैले मिलाउनु सक्नु पर्यो है। हाम्रो ठाउँमा यो जुन प्रकारले सरकारले गरिदिइरहेको छ यसको निम्ति त हामी सरकारप्रति है अब बिपिएचसीप्रति हामी त एकदम धन्यवादी हुनुपर्छ र हामीले जति सक्दो सरकारलाई सहायता गर्नुपर्यो। हामीले जति सक्दो बिपिएचसीको जति पनि कार्यक्रमहरूलाई हामीले गाउँको जे जति छ हामीले सहयोग गर्नुपर्छ र यो सहयोगीको भावमा नै अब राखेर हामीले यो कामहरू गरिरहेको छौँ र सक्सेस पनि भइरहेको छौँ। र हामी त्यही हो कि अब भ्याक्सिन अलिकति हाम्रो मान्छेलाई अब अहिले सबै मान्छेहरू भ्याक्सिन लगाउनुको लागि पहिलाको भन्दाखेरि धेरै अगाडि आइरहेका छन्। त्यो एउटा राम्रो एउटा पक्ष छ। पहिला हामीले बोलाउनु पर्थ्यो, अहिले अब सबै नै आइरहेका छन् र अब सरकारको तर्फबाट जति सक्दो छिटो छिटो होइन भ्याक्सिन एभाइलेबल भइदियो भने त्यो एकदमै हामी जति छिटो भ्याक्सिनेट गर्न सक्यौँ हाम्रो मान्छेहरूलाई कमसेकम अलिक सुरक्षित राख्न सक्छौँ भन्ने जुन चाहिँ एउटा छ र त्यही हिसाबले हामी सरकारलाई पुरा सहयोग गरिरहेका छौँ, हेल्थ डिपार्टमेन्टलाई सहयोग गरिरहेका छौँ। गाउँको हिसाबले हाम्रो गाउँको मान्छेहरूले हाम्रो यहाँ राम्रैसँग चलिरहेको छ। अलिअलि सानोतिनो समस्याहरू हुन्छ, त्यो त अब सबैपट्टि हुने नै हो। त्यो समस्याहरूलाई हामी आफै सुल्झाइहाल्नेछौँ।
सर, अर्को एउटा विशेष कुरा कि मानिसहरूले कतिले जो पहिलो डोज लगाएर है सेकेन्ड डोज नपाइरहेको गुनासोहरू पनि हामीले है सोसियल मिडियाहरूदेखि लिएर यहाँनिर जनमानसमा पनि कति गुनासोहरू हामी पाउने गर्छौँ है। यस्तो नपाउने कार्यक्रम नपाउने काम चाहिँ कसरी भइरहेको होला, के असुविधा भएको होला, तपाईँलाई अलिकति बताइदिनुहोस्।
हाम्रोमा त त्यस्तो भएको छैन। सेकेन्ड डोज किनभने 84 दिनपछि आउने कुरा हो, उहाँहरूको जस्तो मेसेज आउँछ। खासमा त्यहाँ चाहिँ सायद अलिकति बुझ्नुमा प्रब्लम भएको हुनसक्छ। मेसेजमा अब यति तारिक भने जस्तो उहाँको 84 दिन पुग्छ मेसेजमा चाहिँ आइहाल्छ अब यति तारिक हो भनेर। तर अब त्यहाँदेखि उता पनि छ समय होइन र एउटा सर्टन समयभित्र लगाउन सकिन्छ। त्यो एक्ज्याक्ट दिएकै दिनमा हुनुपर्छ भन्ने त छैन, किनभने त्यो त एउटा कम्प्युटराइज एउटा उयो हो। तपाईँले जुन चाहिँ फर्स्ट डोज लगाउनु भएको छ त्यसको जस्तो 84 डेज पुग्छ कम्प्युटरले त अब तपाईँलाई पठाइहाल्छ। तर हाम्रो यहाँको हिसाबमा किनभने त्यही दिन लाउनुपर्छ भन्ने छैन, एउटा सर्टन समय छ त्योभित्र लगाउनु पर्ने हुन्छ। र यहाँनिर हामी मिलाएर जसरी अब 13 तारिक र 22 तारिक अप्रिलमा लाउनेहरूको 84 दिन काटेको थियो, त्यही हिसाबले हामीले यहाँनिर अहिले मिलाएर लगाइरहेको छौँ। अब फेरि 30 तारिक अप्रिल र पछि लगाउनेहरूको छ, उनीहरूको त्यही हिसाबले हामी मिलाएर लगाइहाल्नेछौँ। र मलाई लाग्छ सेकेन्ड डोजको ढिलो भयो भन्ने कुरो र भनौँ पाएको छैन भन्ने कुरो सायद होइन होला। हामीले यहाँ जति पनि गरेको छौँ त्यो त हामीले समयको हिसाबमा नै हामीले मिलाएर उहाँ बिपिएससीलाई हामीले भन्दा पनि बिपिएससीलाई थाहा भइसकेको हुन्छ। अहिले त अब अनलाइनको कुरा हो, उहाँहरूलाई थाहा छ हाम्रो यहाँनिर कुन कुन दिन क्याम्प बसेको छ अनि उहाँहरूले सेकेन्ड डोज कहिले लाउनुपर्छ भन्ने कुरो त हामीलाई भन्दा पहिला उहाँ के अरे कम्प्युटराइज उयसबाट उहाँहरूलाई थाहा छ, उहाँहरूले पठाइदिइहाल्नुहुन्छ, केही असुविधा हुँदैन।
हजुर, मतलब त्यो रिमेनिङहरू छैन है त?
रिमेनिङ त्यस्तो हामीलाई त लाग्दैन, किनभने आज हामीलाई पहिल्यै थाहा छ कि 13 तारिक कतिजनाले लगायो र के अरे 22 तारिक कतिजनाले लगाएको छ किनभने त्यो त सर्लक्क त्यहाँ पोर्टलमा छँदैछ र त्यही आधारमा आज भ्याक्सिन आएको छ सेकेन्ड डोजको। त्यसो भएर नपाउने भन्ने त कुरै छैन। त्यो सायद अब उहाँहरूले अब हामीलाई यति तारिक बोलाएको थियो, त्यति बेला जाँदा हामी पाएनौँ भन्ने मात्रै भएको होला, तर त्यो एक्ज्याक्ट त्यही दिनमा लाउनुपर्छ भन्ने होइन, त्यसको एउटा सर्टन पिरियड हुन्छ, त्यो भित्र लगाउँदा भइहाल्छ।
हुन्छ, thank you so much.
हजुर।
र दर्शकवृन्द, यो जुन आजको यो भ्याक्सिनेसन कार्यक्रम चलिरहेको छ र यसका विभिन्न यो औपचारिकताहरू पुरा गर्दै मानिसहरूले यहाँनिर आफ्नो पालोलाई पर्खेर पनि यहाँ भित्रपट्टि अस्पतालभित्र यो भ्याक्सिनेसन कार्यक्रम सम्पन्न भइरहेको छ। र अहिलेको समयमा जो भ्याक्सिनको एउटा भ्यालु बेग्लै रहेको कारणले गर्दाखेरि तपाईँहरू सबैलाई यो एउटा सचेत बनेर एक सचेत नागरिकको परिचय दिँदै तपाईँहरूले आफ्नो घरमा भएका सम्पूर्ण मानिसहरूलाई नै पालो पर्खेर यो भ्याक्सिन लगाइदिने हामी आग्रह गर्दछौँ। र आउनुहोस्, यसभित्र कसरी भ्याक्सिनेसन कार्यक्रम सम्पन्न भइरहेको छ यो बारे पनि केही जानौँ। र दर्शकवृन्द, यो मङ्पुको नाली डाँडादेखि नै यो जुन भ्याक्सिनेसन लगाउने कार्यक्रमको निम्ति मानिसहरू यसरी लाइनबद्ध क्रमबद्ध भएर बसिरहेको यो दृश्य मङ्पु नाली डाँडा परिसरको हो। र मानिसहरू देख्न सक्नुहुन्छ यहाँ भिडका मात्रामा आफ्नो भ्याक्सिन सेकेन्ड डोज लगाउने क्रममा पर्खेर बसिरहेका छन् भनेदेखिलाई। र अहिलेको जुन यो एउटा अवस्था, जुन सोसियल डिस्टेन्सिङको अवस्था जे छ त्यसलाई विचार गरेर हेर्दाखेरि यो जुन भिड छ यो एकदमै अनावश्यक भिड हो। यो यसरी भिड जमाउनु पर्ने होइन, तैपनि एउटा जुन व्यक्तिगत दूरत्व भन्ने जुन छ यसलाई कायम राख्नुपर्ने आवश्यकता देखिन्छ। र यहाँदेखि जो मङ्पु सिन्कोना अस्पताल जाने यो सडक सँगै यहाँनिर यो गोष्ठानका दोकानहरू छन् र यही दोकानका छेउतिर पनि मानिसहरूको यो भिड एकदमै अनावश्यक भिड हो। र यसलाई तपाईँहरू जहिले पनि तपाईँहरू जो पनि जुन भ्याक्सिनेसन गर्नु आउनुहुन्छ र त्यस समय तपाईँहरूले यस्ता व्यक्तिगत दूरत्व, एउटा सामाजिक दूरत्वहरूलाई पनि कायम राख्नुपर्ने एकदमै आवश्यक रहेको हामी तपाईँहरूलाई अवगत गराउँछौँ।